नमस्ते सम्पूर्णलाई। आज चाहिँ एउटै मोबाइलबाट युट्युब चलाएर फेसबुक अरू एपहरू पनि मजाले चलाउन सकिन्छ, यसको बारेमा सानो जानकारी लिएर उपस्थित भएको छु। यो जानकारी सबैले थाहा नहुन सक्छ, उनीहरूको लागि उपयोगी हुनेछ। फर्स्ट अफ अल हामी युट्युब ओपन गरौँ। युट्युब ओपन गरिसकेपछि भिडियोलाई प्ले गरिदिउँ। हेर्नुहोस्, म चाहिँ यहाँको भिडियो ओपन गर्छु। यो भिडियो ओपन गरेर हेर्छु, तपाईँहरू पनि यसरी ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यसलाई नेट स्लो छ, यसलाई ब्याक गरिदिनुहोस्। यो चाहिँ रेडमी मोबाइलमा मात्रै हुन्छ। हेर्नुहोस्, यहाँ हाम्रो भिडियो आइसक्यो। यो हाम्रो भिडियो चलिरहेको छ, यहाँ हेर्नुहोस्। र यो भिडियो चल्दा चल्दै पनि फेसबुकहरू हेर्नुहोस्, फेसबुक मजाले चलाउन सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, भिडियो पनि चलिरहेको छ र फेसबुक पनि मजाले चलाउन सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, अब भिडियो हेरौँ कतिको उ भइरहेको छ। यसरी क्रोम ब्राउजर र अरू एपहरू पनि मजाले चलाउन सक्नुहुन्छ। भिडियो प्ले भइराखेको हुन्छ, किनभने यो तपाईँहरू कुनै पनि भिडियो चलाउनै पर्ने भएकोले यसरी अरू पनि भिडियो सँगसँगै तपाईँहरूले चलाउन सक्नुहुनेछ। च्याटहरू हेर्नुहोस्, च्याट पनि गर्न सक्नुहुनेछ। यसरी तपाईँहरूले व्यक्ति चोरेर च्याट गर्न सक्नुहुनेछ। म चाहिँ च्याट गर्दिनँ, किनभने मेरो च्याट गर्ने आवश्यकता नभएकोले। हेर्नुहोस्, यसरी गएर च्याट मजाले गर्न सक्नुहुनेछ र भिडियो पनि मजाले चलिरहेको हुन्छ। हेर्नुहोस्, र अर्को एप पनि चेक गरौँ। हेर्नुहोस्, ग्यालरी ओपन गर्दा पनि भिडियो चलिरहेको छ। यसरी तपाईँहरू पनि भिडियो चलाएर अरू एपहरू पनि चलाउन सक्नुहुनेछ। हेर्नुहोस्, यहाँनिर मजाले भिडियो चलिरहेको छ। जुनै पनि एप ओपन गर्नुहोस् तर भिडियो नरोकिकन चलिरहेको छ। यहाँ हेर्नुहोस्, भिडियो चल्दैछ। प्ले स्टोर खोल्यौँ र पनि चलिरहेको छ। युट्युबमा गएर हेर्नुहोस्, यसलाई भिडियो चलिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, युट्युबमा कति मजाले चलिरहेको छ। एउटै मोबाइलबाट भिडियो प्ले गरेर, युट्युबको भिडियो प्ले गरेर अरू एप्सहरू मजाले चलाउन सक्नुहुनेछ। हेर्नुहोस् कति मजाले छ। फेरि हेर्नुहोस्, क्यामेरा चलाएर पनि भिडियो चलिरहेको छ। हेर्नुहोस्, क्यामेरा ओपन गरेँ र पनि चलिरहेको छ।
तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा राख्नुहोला। आजको भिडियो सामग्रीबाट बिदा लिन चाहन्छु। धन्यवाद सम्पूर्णलाई।